मधुमेह भएको बिरामीहरूले चाहिँ कहिले कहिले रगत जाँच गर्ने र के के परीक्षण गर्ने भन्ने कुराहरू आउँछ। अब यसको लागि त पहिलो कुरा त सुगर त हेर्नु पर्यो नै। सुगर कन्ट्रोल अवस्थामा छ, औषधिको माध्यमबाट कन्ट्रोल छ भने कहिलेकाहीँ हामीले 2-3 महिनामा सुगर हेर्दा पनि हुन्छ, तर कन्ट्रोल छैन भने कहिलेकाहीँ हामीले डेली अवस्थामा पनि हेर्नुपर्ने हुन्छ सुगर जाँच चाहिँ। तर अरू कुराहरू हुन्छ जस्तै सुगरको 3 महिने परीक्षण हुन्छ जुन हामीले 3-3 महिनामा गर्न सकियो, अथवा कन्ट्रोल छ भने हामीले 6 महिना 1 वर्षमा पनि गर्न सकिन्छ। जस्तै कोलेस्ट्रोलको जाँच हुन्छ, यदि कोलेस्ट्रोल छ भने त्यसलाई हामीले 1.5 महिना 3 महिना 6 महिना त्यो अवस्था हेरेर कन्ट्रोलको अवस्था हेरेर गर्नुपर्ने हुन्छ। त्यस्तै अरू जाँचहरू हुन्छ, अरू परीक्षणहरू हुन्छ जुन हामीले एटलिस्ट सुगर कन्ट्रोल छ अथवा केही समस्या छैन भने एटलिस्ट हामीले चाहिँ 1 वर्षमा गर्नुपर्ने हुन्छ। त्यो 1 वर्षमा गरिने परीक्षणहरू जस्तै किडनीको अवस्था के छ, मुटुको अवस्था के छ, कलेजोको अवस्था के छ, एलएफटी भन्छौँ, आरएफटी भन्छौँ, कहिलेकाहीँ इसिजी गर्नुपर्ने हुन्छ र वार्षिक रूपमा कहिलेकाहीँ हामीले थाइरोइड टेस्टहरू पनि गर्ने गर्दछौँ। त्यस्तै पिसाब जाँच गर्नुपर्ने रुटिन एक्जामिनेसन, त्यस्तै हामीले कहिलेकाहीँ प्रोटिन गएको छ कि भनेर पिसाबमा चेक गर्नुपर्ने हुन्छ। र सँगसँगै छुटाउन नहुने भनेको हामीले चाहिँ वार्षिक रूपमा यदि समस्या छैन भने आँखाको जाँच पनि, आँखाको पर्दाको जाँच पनि आँखाको चिकित्सकलाई देखाएर चाहिँ बेला बेलामा चेक गराइराख्नुपर्ने हुन्छ।